नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप।
4G फोनमा 4G चलाउन आजै एनसेल सेन्टरमा आफ्नो नागरिकता लगी सोही नम्बरको सिम जम्मा 1 रुपैयाँमा अपग्रेड गर्नुहोस् र साथमा 1 GB 4G data पाउनुहोस्। एनसेल 4G, अझै धेरै, तुरुन्तै।
Hi there, I'm Priya Pradhan, student of Bachelor's in International Business Management. Welcome to my college, Herald College, Kathmandu. He's Sarang. He's doing his BIT here.
And this is where I work to transform knowledge into skills. This is my workshop.
Good afternoon, sir.
Good afternoon.
We have amazing teachers and staff.
Here's our learning. We study alone and in a group.
This is my community.
This is the launchpad for our career.
The most affordable UK university degree in Nepal, Herald College, Kathmandu.
पञ्चायती व्यवस्थामा जुन अत्याचार, शोषण र समाजलाई दमन गरेको थियो, त्यसको कथावस्तु यसमा एकदम गहिराइमा गएर समीक्षा गरिएको छ। फिल्म एकदम राम्रो छ, उत्कृष्ट छ र हामी सबै नेपालीले हेर्नुपर्छ र शासक वर्गले झन् बढी हेर्नुपर्छ, देशका नेताहरूले हेर्नुपर्छ, नीति निर्माताले हेर्नुपर्छ। किनभने सरकारमा पुगिसकेपछि समाजमा जुन किसिमको दमन, अत्याचार र शोषण हुन्छ त्यसको उन्मुक्तिको लागि पनि यो फिल्म हेर्नुपर्छ।
हस्, thank you so much, thank you, thank you, thank you. कृपया रवि दाइ पालै पालो है, पालै पालो, पालै पालो है। ए अनु यता आउनु तिमी। एक्सक्युज मी, रियाक्सन दिनु होला, रियाक्सन। प्रचण्ड, प्रचण्ड यता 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 कस्तो लाग्यो तपाईँलाई फिल्म?
फिल्म चाहिँ त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ।
नितु अलि यता।
मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथावस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो।
नायिकाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको काम कस्तो लाग्यो तपाईँलाई?
उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ। Thank you very much.
तल तल पारौँ न हौ,
राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है। धन्यवाद, thank you.
Sushant दाई पालेसँग है सर्टकटमा है, कृपया धेरै धेरै अलि पछाडि गरिदिनु, अलि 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 पछाडि, अलि पछाडि। सर्टकटमा फिल्म कस्तो लाग्यो?
पुरानो इतिहास पनि हाम्रो समाज अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो राजनीतिक सामाजिक परिवर्तन बुझ्नको लागि महत्त्वपूर्ण फिल्मको रूपमा त्यसमा पनि अझ कलाकारहरूको, पुराना हाम्रो उमेरका कलाकारहरूको, हाम्रो जेनेरेसनका कलाकारहरूको अभिनय हेर्न पाउन खुसी लाग्यो।
हामी सेवक हुन चाहन्छौँ।
अस्मिता नाममा मेरो
सर पछाडि
नितालाई उ गरौँ न,
ल
मुखिया बानी बिचमा बस्नुपर्छ है।
यसो गरौँ, मुखिया बा बसौँ, छोरा बसौँ, बुहारी बसौँ।
तपाईँहरूले अपेक्षा गरे अनुसारको फिल्म आउनुभयो, जुन स्क्रिप्टमा थियो, जुन अभिनय गर्नुभएको थियो?
स्क्रिप्टमा भन्दा त अझै राम्रो पनि हो फिल्म, सबैले एप्रिसिएट गरिदिनु भएको छ। आज हाम्रो लागि एकदम खुसीको कुरो छ।
निता पनि आफ्नै गेटअपमा हुनुहुन्छ, सजिलो भइरहेछ?
एकदम सजिलो। अरू बेला यता के खिच्यो उता के खिच्यो के भइरहेछ होइन, त्यो कस्तो भने आज केही मतलब छैन, टक्क आफ्नो गेटअपमा छु होइन। फिल्ममा जे छ साँच्चीकै मलाई 14 वर्षको फिल भयो।
तर नितालाई त्यही भएर एक घन्टा जति ढिला भयो, इन्टरभलमा मात्रै भेटियो।
होइन, के भयो भने अब प्रब्लम भन्दैन होइन, त्यहाँ विषय छ, त्यो कारणले पनि हो। र ठिकै छ, देर आए दुरुस्त आयो भन्ने एउटा उखान छ नि, त्यो नि राम्रै भयो नि होइन र?
जान्वीजीको त सिन्दुरमा सिन्दुर पनि छ। यो गेटअपमा आफूलाई कति कम्फर्ट फिल गरिरहनु भएको छ?
कम्फर्ट त खाना चाहिँ अलिकति यस्तो गरेर खानुपर्छ होइन, अनि कानको यो फुत्किरहेको छ, तर ठिक छ, रमाइलो भइरहेछ।
हाम्रो यता निर्माता
नाम बिग्नी पर्छ।
समस्याहरू बोकेको सिनेमा हेर्न पाइएन भन्नुभएको छ, त्यही सुनेर हामीले यो सिनेमा बनाएको। अब यति गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न भने नेपाली सिनेमा भगवान भरोसे हुन्छ। हाम्रो तर्फबाट हामीले दर्शकलाई मनपर्ने नेपालको कथावस्तु, स्पेसली नयाँ जेनेरेसनको जो मान्छेहरू हुनुहुन्छ जसलाई यो कालखण्डको बारेमा के पनि थाहा छैन, त्यो उहाँहरूलाई जानकारी दिन पनि हामीले कोसिस गरेको। प्लिज सबैजना आएर हेरिदिनुहोस्। हामीले विशुद्ध नेपाली सिनेमा बनाएका छौँ, एउटा कालखण्डको समस्याहरू उठाएको छौँ। अब यो बनाउँदाखेरि पनि चल्दैन भनेदेखि फेरि के बनाउने हो त्यो भगवान् जानोस्।
निताजी, यो पञ्चायतलाई अर्को झोला भन्न सकिन्छ हामीले?
त्यो तपाईँहरूले भन्ने हो, हामीले भन्ने होइन होइन। हामीले त काम गर्ने कोसिस गर्ने हो। इतिहास अलिकति हामीले पल्टाउन खोजेका छौँ होइन। जे आज 50 वर्ष अगाडि थियो त्यही कल्चरमा हामीले आफूलाई ढाल्यौँ, म आफूलाई ढालेँ। अब जस्तो यसमा पञ्चायतको मात्र कुरा छैन, यसमा छाउपडी प्रथाको पनि कुरा छ, यौन जिज्ञासा बारेमा नि छ। जस्तो भर्खरको केटीहरूमा त्यो सबैमा हुन्छ, चाहे म होस् चाहे सबै महिलामा या पुरुषमा पनि हुन्छ, जो भर्खर हुर्किँदै गरेको हुन्छ त्यो जिज्ञासा, यौन जिज्ञासा एउटा देखाउन खोजिएको छ। र यौन जिज्ञासा राख्दाखेरि एक किसिमको क्युरियोसिटी हुँदाखेरि कहाँसम्म गल्ती हुन जान्छ त्यो सबै देखाउन खोजिएको छ। यो विशेष स्पेसली चाहिँ हाम्रो किशोरीहरूको लागि हो। यो फिल्म त खास भन्ने हो भने 13-14 वर्षको के अरे नानीहरूले नै, किशोरीहरूले नै हेर्नुपर्ने चलचित्र हो, किनभने त्यो उमेरमा अर्कै किसिमको क्युरियोसिटी हुन्छ यौन जिज्ञासाबारे होइन। त्यो कारणले हामी त्यहाँ पनि सचेत गराउन खोजेका छौँ, त्यसमा पनि चेतना फैलाउन खोजेका छौँ। र साथसाथै अब पहिलाको अब पञ्चायत कालमा त्यस्ता धेरै घटनाहरू भए, जसले न्याय गर्थे त्यसले नै धेरै अन्याय गरेका छन्, त्यो कुरा बाहिर नआएको मात्र हो। तर सबै चिज समावेश गरेर हेर्ने हो भने यो ऐतिहासिक चलचित्र नै हो र यो रियलिस्टिक चलचित्र नै हो। त्यो किसिमले मैले आफूलाई यसमा ढालेँ।
जस्तो फिल्मको जुन सिन छ नि, जुन वस्त्रहीन सिन तपाईँ
यता हेरौँ न,
यता पनि, यता पनि, यता पनि,
ठुला बा खै
यता पनि।
नानी
गल्ती गरेर
नानी कहाँ गइन् नानी?
समस्याहरू बोकेको सिनेमा हेर्न पाइएन भन्नुभएको छ, त्यही सुनेर हामीले यो सिनेमा बनाएको। अब यति गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न भने नेपाली सिनेमा भगवान भरोसे हुन्छ। हाम्रो तर्फबाट हामीले दर्शकलाई मनपर्ने नेपालको कथावस्तु, स्पेसली नयाँ जेनेरेसनको जो मान्छेहरू हुनुहुन्छ जसलाई यो कालखण्डको बारेमा के पनि थाहा छैन, त्यो उहाँहरूलाई जानकारी दिन पनि हामीले कोसिस गरेको। प्लिज सबैजना आएर हेरिदिनुहोस्। हामीले विशुद्ध नेपाली सिनेमा बनाएका छौँ, एउटा कालखण्डको समस्याहरू उठाएको छौँ। अब यो बनाउँदाखेरि पनि चल्दैन भनेदेखि फेरि के बनाउने हो त्यो भगवान् जानोस्।
निताजी, यो पञ्चायतलाई अर्को झोला भन्न सकिन्छ हामीले?
त्यो तपाईँहरूले भन्ने हो, हामीले भन्ने होइन होइन। हामीले त काम गर्ने कोसिस गर्ने हो। इतिहास अलिकति हामीले पल्टाउन खोजेका छौँ होइन। जे आज 50 वर्ष अगाडि थियो त्यही कल्चरमा हामीले आफूलाई ढाल्यौँ, म आफूलाई ढालेँ। अब जस्तो यसमा पञ्चायतको मात्र कुरा छैन, यसमा छाउपडी प्रथाको पनि कुरा छ, यौन जिज्ञासा बारेमा नि छ। जस्तो भर्खरको केटीहरूमा त्यो सबैमा हुन्छ, चाहे म होस् चाहे सबै महिलामा या पुरुषमा पनि हुन्छ, जो भर्खर हुर्किँदै गरेको हुन्छ त्यो जिज्ञासा, यौन जिज्ञासा एउटा देखाउन खोजिएको छ। र यौन जिज्ञासा राख्दाखेरि एक किसिमको क्युरियोसिटी हुँदाखेरि कहाँसम्म गल्ती हुन जान्छ त्यो सबै देखाउन खोजिएको छ। यो विशेष स्पेसली चाहिँ हाम्रो किशोरीहरूको लागि हो। यो फिल्म त खास भन्ने हो भने 13-14 वर्षको के अरे नानीहरूले नै, किशोरीहरूले नै हेर्नुपर्ने चलचित्र हो, किनभने त्यो उमेरमा अर्कै किसिमको क्युरियोसिटी हुन्छ यौन जिज्ञासाबारे होइन। त्यो कारणले हामी त्यहाँ पनि सचेत गराउन खोजेका छौँ, त्यसमा पनि चेतना फैलाउन खोजेका छौँ। र साथसाथै अब पहिलाको अब पञ्चायत कालमा त्यस्ता धेरै घटनाहरू भए, जसले न्याय गर्थे त्यसले नै धेरै अन्याय गरेका छन्, त्यो कुरा बाहिर नआएको मात्र हो। तर सबै चिज समावेश गरेर हेर्ने हो भने यो ऐतिहासिक चलचित्र नै हो र यो रियलिस्टिक चलचित्र नै हो। त्यो किसिमले मैले आफूलाई यसमा ढालेँ।
जस्तो फिल्मको जुन सिन छ नि, जुन वस्त्रहीन सिन तपाईँ
यता हेरौँ न,
यता पनि,
यता पनि।
ठुला बा खै।
यता पनि।
कहाँ गयो हाम्रो नानी?
गल्ती गरेर
नानी कहाँ गयो नानी?